छी रे देश हरान नेता से, हम हरान तोहनी से, या बाप हरान कि दो बेटा से। यी बात बुझतै। त्यसकारण मैले तिमीहरूलाई पटक पटक मैले भनेको छु कि आफ्नो जुन ड्युटी जुन छ नि त्यो ड्युटी हामीले के गर्नु पर्यो, समयमा गर्नु पर्यो, हो कि होइन? त्यो यदि ड्युटीले आज तिमीले कदर गर्न सिकेनौ भने नि त्यही ड्युटीले भोलि कदर गर्न सिकाउँदैनन् है। यहाँनिर हेर्नुहोस् है, यो एक्सर्साइज 1.1.3 को क्वेसन नम्बर ए संयुक्त फलनको परिभाषा लेख्नु छन्, यानि what is the definition of composite function भनेको छ। यो कम्पोजिट फङ्सनको लागि कतिवटा सेट बनाउने? तीनवटा सेट बनाउने। कतिवटा सेट बनाउने? तीनवटा। त यहाँनिर के को सेट, यानि यदि ए बी र सी, यदि ए बी र सी तीनवटा फलनहरू भए, हो कि होइन? एबाट सीमा परिभाषित गरिएको जुन फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्? संयुक्त फलन भनिन्छन् है। ए बी सी तीनवटा फलनहरू भए एबाट सीमा परिभाषित गरिएको फलनलाई कुन फलन भनिन्छन्? कम्पोजिट फङ्सन भनिन्छन्। जुन यो कम्पोजिट फङ्सनलाई एफओजी अथवा एफजी, जिओएफ अथवा जिएफले के गर्ने गरिन्छन्? जनाउने गरिन्छन्। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, कम्पोजिट फङ्सन यक्स फलनको क्षेत्र एफ र जी मध्ये कुन फलनको क्षेत्रसँग, त यो क्षेत्रसँग बराबर हुन्छन् है। यहाँनिर मैले लेखिदिएको छु, यो कम्पोजिट फङ्सन यक्स फलनको क्षेत्र एफ र जी को केसँग बराबर हुन्छन्? यो क्षेत्रसँग, यानि डोमेनसँग यो के हुन्छन्? बराबर हुन्छन्। त्यसपछि यहाँनिर एउटा चित्र दिएको छन्, एकछिन यहाँनिर हेर्नुहोस् है, यो चित्र हो है। यो कतिवटा सेट हो? तीनवटा सेट, 1 2 3। अब यहाँनिर एरो दिएको छन् एबाट यो सीमा, त एबाट सीमा परिभाषित गरिएको जुन यो फलन जुन हुन्छ नि यो फलनलाई कुन फलन भनिन्छन्? कम्पोजिट फङ्सन भनिन्छन् है। यानि G such that A to B, F such that B to C र एबाट सीमा परिभाषित गरिएको फलनलाई कुन फलन भनिन्छन्? संयुक्त फलन भनिन्छन्। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् है, एफ बराबर हो, एफ को सेट हो 1 3 2 1 3 2, त्यसपछि जी को सेट हो 1 2 2 3 3 1 दिएको छ भने यो फलन जिओएफ को क्षेत्र कति हुन्छन् पत्ता लगाउनु छन्। त्यसको सिम्पल कन्सेप्ट र यो सिम्पल रुल्सबाट हामी यहाँनिर के गर्ने गर्छौँ? सिक्ने गर्छौँ। आनन्दले हाँस्नुहोस् र आनन्दले यहाँनिर सिक्नुहोस्। यहाँनिर के भनेको छ निकाल्नको लागि जिओएफ, त यहाँनिर पहिला के लेख्नु होला? एफ, त्यसपछि के लेख्ने? त एफ को सेट त यो हो, त फर्स्ट इलिमेन्ट यो फर्स्ट, यो 1 2, त्यसपछि यो कति? त 1 2 3 लाई के भन्ने? डोमेन भन्ने। 1 2 3 ले के भन्ने? डोमेन। त यहाँनिर यो लेख्नुहोस् 1 2, त्यसपछि यो कति? 3, त्यसपछि सेकेन्ड यो 3 1, त्यसपछि यो कति? 2। यसलाई रेन्ज सँगसँगै यसलाई हामीले के बुझ्नु पर्यो? कोडोमेन पनि बुझ्नु पर्यो। रेन्ज सँगसँगै के बुझ्ने? कोडोमेन। यहाँनिर लेख्नुहोस् यो 3 1, त्यसपछि यहाँनिर यो कति? 2। अब सेट के रेडी गर्नु पर्यो? जी। त यहाँनिर बुझ्नु पर्यो यो जी को जुन यो बी सेट जुन बन्छ नि यो डोमेन बन्छ, तर यो एफ को लागि यो बी सेट जुन छ नि यो के भन्छन्? रेन्ज, र यो जी को लागि यो के भन्छन्? डोमेन। त यो जी को रेन्ज यहाँबाट हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। यानि जी को केही इलिमेन्ट यसमा आइसकेको छन्, यानि डोमेनको मतलब फर्स्ट इलिमेन्ट यसमा छन्, सेकेन्ड इलिमेन्ट यहाँनिर लेख्नु पर्यो। यहाँनिर हेर्नु त यो 3 छ, त 3 को यहाँनिर कुन हो यसको अर्डर पेयर? 1 छ, 1 लेख्नुहोस्। त्यसपछि 1 को यहाँनिर कति हो? 2, त्यसपछि यो 2 यहाँनिर छन्, त 2 को यहाँनिर कति लेख्नुहोस्? 3। त्यसपछि यसरी गरिदिनुहोस् यसलाई, त्यसपछि यसलाई यसरी गर्नुहोस् है, फर्स्ट फर्स्टसँग र यो सेकेन्ड सेकेन्डसँग, त्यसपछि थर्ड थर्डसँग। हामीले यहाँनिर कुन कम्पोजिट फङ्सन हो? जिओएफ। त अब यहाँनिर भनेको छन् यो फलन जिओएफ को क्षेत्र निकाल्नु छन्, त पहिला यसको के निकाल्ने? Order pair. त अर्डर पेयर लेख्नको लागि के लेख्ने? फर्स्ट र यो के लेख्नु होला? लास्ट। 1, त्यसपछि यो कति? 1, त्यसपछि यो 2 को यो कति? 2, त्यसपछि यो 3, त्यसपछि यो कति? अब यहाँनिर यसरी लेख्ने फलन जिओएफ को क्षेत्र, क्षेत्रको मतलब यो डोमेन, डोमेनको अर्थ हुन्छ नि यसको फर्स्ट इलिमेन्ट, जोराको फर्स्ट इलिमेन्ट, अर्डर पेयरको यो फर्स्ट 1 2, त्यसपछि यो कति? 3। यहाँनिर यसको यो क्षेत्र लेख्नुहोस् 1 2, त्यसपछि यो कति? 3। यानि यो फर्स्ट 1 2 3, यसको एन्सर यही हो। यो यसको यो कन्सेप्ट, यो कन्सेप्टको आधारमा के गर्नु सिक्नुहोस् र अरूलाई पनि के गर्नु सिकाउनुहोस्। समयमा ख्याल गर्नुहोस्, होइन भने 70% क्लासमा एब्सेन्ट, देह में सेन्ट, जुत्ता में पेन, टिभी में प्रेजेन्ट, घर में घरवाली के सर। अन्याय अत्याचार त्यतिकै गर्नुहोस् जति उसले के गर्न सक्छन्? सहन सक्छन्। यदि सहन शक्तिभन्दा बाहिर गयो भने याद राख्नुहोस् जे पनि हुन सक्छन्। त्यसकारण समयमा के गर्नुहोस्, सचेत हुनुहोस्, होइन भने यसको परिणाम भोग्नको लागि के पनि हुनु पर्यो, तयार भएर पनि बस्नुपर्छन् है। यो क्वेसन नम्बर 2 को ए हो। यदि फङ्सन एफ बराबर दिएको छन् 1 2 3 5 4 1 र फङ्सन जी बराबर 2 3 5 1 1 3 भए कम्पोजिट फङ्सन एफ ओ जी र जी ओ एफलाई क्रम जोडाको रूपमा के गर्नुहोस्, लेख्नुहोस्। यहाँनिर दुईटा गर्नु छ, कम्पोजिट फङ्सन एउटा एफ ओ जी र एउटा यो जी ओ एफ। त पहिला हामी अगाडि यसको सिक्छौँ। यसको लागि पहिला कतिवटा सेट बनाउने? तीनवटा सेट बनाउनुहोस्। कतिवटा सेट बनाउनु होला? तीनवटा। यहाँनिर यो सेट ए एउटाको नाम दिनुहोस्, एउटा सेट बी, त्यसपछि अर्को सेट यहाँनिर यो कति सी, त्यसपछि यो जी छन् त जीलाई के गर्ने, पहिला यसरी जब एफओजी हुन्छ भने यो जी अगाडि लेख्नुहोस्, त्यसपछि यो एफलाई के गर्नुहोस्, पछाडि लेख्नुहोस्। क्लियर? अब सेट जी यहाँनिर हेर्नुहोस्, सेट जी को यो पहिलो एलिमेन्ट 2 5, त्यसपछि यो कति 1, यहाँनिर लेख्ने यो 2 5, त्यसपछि यो कति 1, त्यसपछि सेकेन्ड एलिमेन्ट 3 1, त्यसपछि यो कति 3 है। त यसमा कतिवटा लेख्ने, 3 र 1। रिपिटेड हामीले लेख्नु परेन है, रिपिटेड हामीले लेख्नु परेन है। त्यसपछि अब सेट एफ रेडी गर्नुहोस्। त यो एफ को जुन हुन्छ नि यो डोमेन हुन्छ है, र यो जी को यो डोमेन सेट ए हो भने जी को यो रेन्ज के भन्छन्, यो रेन्ज सँगसँगै यो कोडोमेन पनि हुन्छन् है। त्यसपछि एफ को डोमेन हाम्रो यो कुन हो, यो 3 र 1, त 3 यहाँनिर हेर्नु त यो 3 छ, त्यसको बाहेक यो रेन्ज एलिमेन्ट यहाँनिर कति लेख्नुहोस् 5, त्यसपछि 1, 1 को मतलब यहाँनिर यो कति 2, त्यसपछि यहाँनिर हेर्नु त यो 3 को ठाउँमा यहाँनिर कति हुन्छन्, 4 हुन्छन्। यहाँनिर यो कति गर्नुहोस् 4, त यहाँ 4 छ भने यहाँनिर अब कति लेख्नुहोस् 1, त यसलाई यसरी गरिदिनुहोस्। कम्पोजिट फङ्सन डिफाइन गर्नु छन्। अब यो पहिलो पहिलोसँग, दोस्रो दोस्रोसँग र यो तेस्रो तेस्रोसँग। यहाँनिर हामीले के यहाँनिर डिफाइन गरेको एफओजी। अब यसको अर्डर पेयर लेख्नु छन्, क्रम जोडा, त एफओजी को बराबर यहाँनिर हेर्नुहोस्। अब यो क्रम जोडाको मतलब हुन्छन् हामी डिफाइन यहाँनिर के गरेको, कम्पोजिट फङ्सन डिफाइन गरेको। त कम्पोजिट फङ्सनको डिफिनिसन ए टू कहाँनिर जान्छ सीमा, त ए को मतलब 2 र यो सी को मतलब यो कति 5, यानि यो 2, त्यसपछि यो 5, त्यसपछि यो 5, त्यसपछि यहाँनिर यो कति 2, त्यसपछि 1, त्यसपछि यो कति 1। यसको एन्सर यही हो। त्यसपछि यहाँनिर हेर्नु त जिओएफ दिएको छ नि, त्यसको लागि पनि कतिवटा सेट बनाउने, तीनवटा सेट बनाउनु, सेट ए, त्यसपछि यो सेट बी, त्यसपछि सेट यो कति सी। यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी। अब यहाँनिर हेर्नुहोस् जिओएफ भनेको छ नि, त पहिला यहाँनिर के लेख्ने एफ, त्यस पछाडि यो कति जी। सेट एफ, त सेट एफ को फर्स्ट एलिमेन्ट डोमेन है 1 3, त्यसपछि यो कति 4, यहाँनिर लेख्नुहोस् 1 3, त्यसपछि यो कति भयो 4, त्यसपछि सेकेन्ड एलिमेन्ट 2 5, त्यसपछि यो कति 1, यानि रेन्ज सँगसँगै यसलाई हामी के बुझ्न सक्छौँ कोडोमेन पनि है। 2 5 त्यसपछि 1, 2 5 त्यसपछि 1, त्यसपछि नेक्स्टमा आउनुहोस् है। अब यो के रेडी गर्ने सेट जी। त अब यहाँनिर के बुझ्नु पर्यो, यो सेटको यो जी को यो सेट बी जुन छ नि यो डोमेन हो, यसको रेन्ज निकाल्नु पर्यो। यानि यो जी को फर्स्ट एलिमेन्ट छ, यसको सेकेन्ड एलिमेन्ट यहाँनिर के गर्ने लेख्ने। त यहाँनिर हेर्नुहोस् त यो 2 छन्, त 2 बाहेक यहाँनिर कति लेख्ने 3, यहाँनिर 5 छ, 5 बाहेक यहाँनिर कति लेख्नुहोस् 1, र यो 1 छ, 1 बाहेक यहाँनिर यो कति 4। अब यसकै सेट रेडी गर्नु पर्यो भने 1 2 3 5, त्यसपछि यो 4 1 रेडी भयो। त्यसपछि जी को रेडी गर्नु पर्यो भने यो 2 3 5 1, त्यसपछि यो कति 1 4। त यसलाई यसरी एरोको सङ्केत के गर्नुहोस् देखाइदिनुहोस् है। अब यसलाई यसरी गर्नुहोस्, पहिलो पहिलोसँग दोस्रो, त्यसपछि तेस्रो, यसलाई यसरी गर्नुहोस् है। अब यहाँनिर लेख्नुहोस् यो जिओएफ। अब यसको अर्डर पेयर क्रम जोडा लेख्नुहोस् है। त क्रम जोडाको अर्थ यहाँनिर के बुझ्ने, ए टु सीमा परिभाषित गरिएको सदस्य सङ्ख्याहरू, सेट ए र यो सेट के लेख्ने सी। त सेट ए को सदस्य यो 1 छ भने यसको फर्स्ट कति हो, यो 3 हो। त्यसपछि सेकेन्ड 3 छ भने यसको सेकेन्ड यो कति 1, त्यसपछि यो 4 छ भने यो कति 4। यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् 2 को सी हो। यसको कम्पोजिट फङ्सन यहाँनिर दिएको छन् 4 2 8 4 12 6, त्यसपछि यो 16 8 दिएको छन्। सेट जी दिएको छन्, यहाँबाट एफ निकाल्नु छ र एफओजीलाई के गर्नु छन् रेडी गर्नु छ। त यसको कन्सेप्ट यहाँनिर पहिला के बुझ्नु पर्यो, यो कम्पोजिट फङ्सनको मान दिएको छ। त पहिला यसलाई यसरी रेडी गर्नुहोस्। कतिवटा सेट बनाउने यहाँनिर, तीनवटा सेट बनाउनु होला। कतिवटा सेट बनाउने, तीनवटा।
यहाँनिर लेख्नुहोस् ए बी, त्यसपछि यो कति सी। यहाँनिर एफ ओ जी को मतलब यो जी अगाडि र एफ कहाँनिर आउँछन्? कुनै तकलिफ, कुनै दुख, कुनै पीडा छैन। अरूले बनाएको खाना धेरै मिठो लाग्छ के। यहाँनिर जीमा आउनुहोस् त जीको त यहाँनिर अर्डर पेयर छ। यहाँनिर हेर्नु त यसको फर्स्ट इलिमेन्ट 4 8 12, त्यसपछि यो कति 16। यहाँनिर हेर्नुहोस् यसको फर्स्ट इलिमेन्ट 4 8 12, त्यसपछि यो 16, यो के हुन्छ? डोमेन हुन्छ। त यो कुन सेटमा लेख्ने? फर्स्ट सेटमा। यहाँनिर लेख्नुहोस् 4, त्यसपछि 8, त्यसपछि यो 12, त्यसपछि यहाँनिर कति लेख्नुहोस् 16। कुनै दिक्कत छैन, हो कि नै? यतातिर हेर्नुहोस् है। त्यसपछि सेकेन्डको मतलब 8 16 24, त्यसपछि यो कति 32। यसलाई रेन्ज सँगसँगै कोडोमेन पनि बुझ्नुहोस् है। 8 16, त्यसपछि 24, त्यसपछि यो कति भयो 32 भयो। कुनै दिक्कत? अब यहाँनिर हेर्नुहोस्, अब त यो त कम्पोजिट फङ्सनको मान न हो। त कम्पोजिट फङ्सनको मानको मतलब एउटा फर्स्ट र एउटा यो लास्ट। एबाट सीमा नै यो डिफाइन गरेको लेखिएको हो यहाँनिर कम्पोजिट फङ्सन। यसरी बुझ्नुहोस्, यो कम्पोजिट फङ्सन हो कहाँनिर ए टु सीमा डिफाइन गरेको। त यहाँनिर हेर्नुहोस् ए को त फर्स्ट इलिमेन्ट यहाँनिर अलरेडी आइसकेको छन् 4 8 12 16। यसमा हेर्नु त 4 8 12 र यहाँनिर कति आइसकेको छन्? त यसको सेकेन्ड इलिमेन्ट यहाँनिर हेर्नुहोस् त 2 4 6, त्यसपछि यो कति 8। यो कहाँनिर लेख्ने? सीमा लेख्नु होला 2 4 त्यसपछि 6, त्यसपछि यो कति 8। अब यसलाई यसरी रेडी गरिदिनुहोस्। कुनै दुख तकलिफ होला भने भन्नु होला है। मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि सब्सक्राइब गरिदिनु होला है, भिडियोलाई पनि सेयर गरिदिनु होला है। फर्स्टलाई फर्स्टसँग र यो सेकेन्डलाई सेकेन्डसँग र यो थर्डलाई थर्डसँग र यो फोर्थलाई फोर्थसँग, यसलाई यसरी गरिदिनुहोस् है। यहाँनिर एफओजी। अब हेर्नुहोस् क्वेसनमा हामीहरूलाई के निकाल्नु छन्? सेट एफ निकाल्नु छन्। त्यहाँनिर एफ को बराबर त सेट एफ को मतलब यो हो बी र यो सी। त यहाँनिर 8 2 16 4, त्यसपछि 24 6 32, त्यसपछि यो कति 8। यसलाई यसरी लेख्नुहोस् 8, यहाँनिर कति लेख्नुहोस् 12 लेख्नुहोस्, त्यसपछि 16 4 लेख्नुहोस् 16 4, त्यसपछि 24 6, त्यसपछि अर्को लेख्नुहोस् 32, त्यसपछि यहाँनिर कति लेख्नुहोस् 8 लेख्नुहोस्। यही यसको यो एन्सर हो। यसलाई यसरी के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जे गर्नुहोस्, तर अहिलेको ड्युटी हो, त्यो ड्युटीलाई पाप यति गर्नुहोस् कि त्यसको छुपाउनको लागि अलिकति के हुन्छन् ठाउँ चाहिन्छन्, तर यति नगरिदिनुहोस् कि त्यसको लागि ठाउँ नै हुँदैन। त्यसकारण कर्मबाट त होइन, कुकर्मबाट कम्तीमा के गर्नुहोस्, डराउनुहोस् है। यदि डराउनु भएन भने आज भोलि या पर्सि त्यसको फल निश्चित नै के गर्नुपर्छन्, भोग्नुपर्छ है। यहाँनिर दिएको छन् f such that r tends to R such that function f of x equal to x plus कति दिएको छन् 2 दिएको छन्। फङ्सन यो g such that r tends to R such that function g of x equal to 4 minus x square. यो दुइटै यो कम्पोजिट फङ्सनको भ्यालु के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। एकदम सिम्पल कन्सेप्ट हो, यताउति के गर्नु पर्यो, जानु नै परेन। यहाँनिर हेर्नुहोस्, भनिन्छ नि पाप कि त धुरीबाट कराउँछन् है, त्यसकारण गलत गर्नु पर्दैन है। यसलाई यसरी लेख्नुहोस्, यतातिर ध्यान दिनुहोस् है, यो यसरी। त फङ्सन जी अफ एक्स, त फङ्सन जी अफ एक्सको मान यहाँनिर हेर्नुहोस् त कति दिएको छ, आरको मतलब यो रियल नम्बर हुन्छन्, आरको मतलब यहाँनिर के भन्नु होला रियल नम्बर। यसबाट निस्केको भ्यालु जुन हुन्छ नि त्यो पनि के हुन्छ, रियल नम्बर नै हुन्छ है। यो फङ्सन जी अफ एक्सको भ्यालु कति हो, 4 माइनस एक्स स्क्वायर। यहाँनिर राख्नुहोस् 4 माइनस यो कति एक्स स्क्वायर। अब यो होल भ्यालु जुन छ नि, यो whole value function f of x को यो कसको भ्यालु हो, एक्सको भ्यालु हो। कसको भ्यालु हो, एक्सको। त यहाँनिर हेर्नु त फङ्सन एफ अफ एक्सको मतलब त एक्स प्लस 2 न हो, यहाँनिर एक्स प्लस 2 छ कि छैन, यहाँनिर हेर्नुहोस् यो एक्स प्लस कति हो, 2 हो। त यहाँनिर एक्स प्लस 2, त एक्सको मतलब यहाँनिर 4 माइनस यो कति एक्स स्क्वायर। त्यसपछि यसको बाँकी टर्म यो कति 2, 4 र 2 जोडिदिनुहोस्, 4 र 2 जोडिदियो भने कति 6, माइनस यो कति एक्स स्क्वायर। यसको एन्सर यही हो। यति सिम्पल हो, सानो कन्सेप्ट, सानो बुझाइ। 2 नम्बर यहाँबाट हामी के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, सिक्नुहोस् र अरूलाई पनि के गर्नुहोस्, सिकाउनुहोस्, तर 70% नबन्नुहोस् है।
त्यसपछि यहाँनिर नेक्स्ट दिएको छन्, यो निकाल्नुहोस्, यसलाई यसरी पहिला लेख्नुहोस् है। यो अब पहिला कसको भ्यालु राख्ने? फङ्सन एफ अफ एक्सको भ्यालु। कसको भ्यालु राख्ने? यसमा जी थियो भने पहिला अगाडि हामी जी को राख्यौँ, यसमा यहाँनिर के आएको छन्? F, function f of x। त यहाँ हेर्नु त फङ्सन एफ अफ एक्सको भ्यालु कति हो? त्यहाँनिर कति राख्ने? एक्स प्लस 2 राखिदिनुहोस्, एक्स प्लस यो कति? 2। अब यो भ्यालु कसको? जी को। जी को कुन भ्यालु? एक्सको हुन्छ। कसको हुन्छन्? एक्सको। त यहाँनिर हेर्नु त जी को मान यहाँनिर कति दिएको छ? यानि फङ्सन जी अफ एक्सको मान यो कति हो? 4 माइनस एक्स स्क्वायर। त एक्स मिन्स यहाँनिर के बुझ्ने? एक्स प्लस कति? 2। त पहिला अगाडि त यहाँ 4 छ भने 4 यहाँनिर लेख्नुहोस्, त्यसपछि यहाँनिर माइनस छ माइनस लेख्नुहोस्, र यो एक्स स्क्वायर, त एक्स स्क्वायरको मतलब यहाँनिर यो कति दिएको छ? एक्स प्लस यो कति? 2। यसको पावर 2 छ भने यसको पनि पावर कति गर्ने? कुनै दुख तकलिफ छ? छैन। अब यसलाई यसरी गरिदिनुहोस्, यो 4 छ भने 4 को मतलब 2 को स्क्वायर त हामी गर्न सक्छौँ। यस नो भन्नुहोस्, फास्ट भन्नुहोस् है। अब हेर्नुहोस् पावर 2 र बिचमा के छ? पावर 2 र बिचमा माइनस छ भने ए स्क्वायर माइनस बी स्क्वायरको कन्सेप्ट, एकचोटि जोड्नुहोस्, एकचोटि यसलाई के गर्ने? एड गर्ने। त यो 2 एकचोटि जोड्नुहोस् र एकचोटि घटाउनुहोस् है। यानि यो 2मा एकचोटि यो एक्स प्लस 2लाई के गर्नु होला? एड गर्नु होला, र यो 2बाट एकचोटि एक्स प्लस 2लाई के गर्ने? घटाउने। त अब त यो माइनस हुन्छ, त यो प्लसमा गुणन गरिदियो भने यो पनि के भइहाल्छन्? माइनस। हेर्नु त मान बराबर विपरीत, जब मान बराबर र विपरीत साइन हुन्छ भने याद राख्नुहोस् यसको काम छैन, यिनी अन्तिम समयमा आइसकेको छन्, कुन बेला खोलाको छेउमा जान्छ यसको कुनै ग्यारेन्टी छैन है। 2 र 2 जोडिदियो भने यो कति हुन्छन्? अरे यसमा बाँकी त माइनस एक्स हो, यहाँनिर यो माइनस एक्स यसरी गुणामा अगाडि पछाडि जुनसुकै ठाउँमा लेख्नुहोस् केही पनि फरक पर्दैन। त यो एक्स भयो, त्यसपछि प्लस 2 र 2 जोडिदियो भने कति हुन्छन्? यसको एन्सर यही हो। यो हो, मस्तीमा रहनुहोस् तर व्यस्तमा रहनुहोस्, जे गर्नुहोस् धोका चाहिँ नदिनुहोस् है। मेहनत गरेर प्राप्त गरेको स्थान र चाकरी चापलुसी र चम्चागिरी गरेर प्राप्त गरेको स्थान त्यो केही दिनको लागि मात्र के हुन्छन्? राम्रो हुन्छन्, क्षणिक दिनको लागि है। त्यसपछि फेरि जस्ताको त्यस्तै। त्यसकारण मेहनत गर्नुहोस् र एउटा राम्रो र एउटा सभ्य मान्छे के गर्नुहोस्? बन्नुहोस् है। यो function f such that r tends to r को मतलब यो रियल नम्बर हो। Such that function f of x equal to 2x plus 3, g such that r tends to r such that function g of x equal to 2x minus 1 भए कम्पोजिट फङ्सन यो 5 को मान निकाल्नु छ र यहाँनिर यो कम्पोजिट फङ्सन माइनस 2 को मान के गर्नु छ? पत्ता लगाउनु छ। एकदम सिम्पल, जति हामीलाई खानामा टाइम लाग्छ नि त्योभन्दा थोरै समयमा हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ मस्ती गरेर है। यसलाई यसरी लेखिदिनुहोस् है। यहाँनिर हेर्नुहोस् एफओजी, यहाँनिर कति दिएको छन्? 5। यसलाई यसरी पहिला लेख्नुहोस् एफजी, त्यसपछि यो कति? 5 है। जी 5। त जी को मतलब यो कुन फङ्सन बुझ्ने? फङ्सन जी। यो 5 जुन छ नि यो भ्यालु कसको बुझ्ने? एक्सको बुझ्ने। त यहाँनिर हेर्नु त यो फङ्सन जी अफ एक्सको मान त 2x minus 1 हो, हो कि होइन? त यहाँनिर राख्नुहोस् यो 2x को ठाउँमा कति राख्ने? 5, त्यसपछि माइनस यो कति? 1। यसलाई क्यालकुलेसन गरिदिनुहोस्। यो 5 दुना 10, 10बाट 1 घटाइदियो भने यो कति हुन्छ? 9। अब यो कहाँनिर राख्ने? फङ्सन एफ अफ एक्समा कसको ठाउँमा? एक्सको ठाउँमा। यो कति पुट गर्ने? 9 है। यहाँनिर अब एक्सको ठाउँमा फङ्सन एफको त 2 इन्टु 9 प्लस यो कति? 3। त 9 दुना 18 प्लस 3 एड गरिदिनुहोस्, यो कति हुन्छ? 21। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल कन्सेप्ट छ। त्यसै गरी नेक्स्ट क्वेसन पनि यसै गरी छन् है। एक्सको जति मान जुन छ नि त्यो कहाँनिर बिलोङ्स गर्छन्? रियल नम्बरमा बिलोङ्स गर्छ भने यो कम्पोजिट फङ्सन 1, त्यसपछि यो कम्पोजिट फङ्सन 4, यसमा एउटा छन्। यहाँनिर हेर्नुहोस् अर्को बाँकी यो कम्पोजिट फङ्सन यो माइनस 2 दिएको छ नि, यसलाई बनाएर कमेन्ट गर्नु होला है। त्यसपछि यहाँनिर नेक्स्ट पहिला यो निकालिदिनुहोस्, यो 1, यो जी, यसलाई यसरी लेख्नुहोस् है। अब यहाँनिर हेर्नुहोस् त अगाडि यो कुन फङ्सन आएको छ? एफ। त फङ्सन एफ अफ एक्सको मान हेर्नु त 3 माइनस यो कति हो? 4x हो। त्यहाँनिर यसरी लेख्नुहोस् पहिला 3 माइनस यो 4, एक्सको मतलब यहाँनिर कति बुझ्ने? 1 बुझ्नु होला है। क्यालकुलेसन गरिदिनुहोस् है। 3 माइनस 4ले 1मा गुणन गरिदियो भने यो 4, 3बाट 1 घटाइदिनुहोस्, यो माइनस कति हुन्छ? 1 हुन्छ। यानि प्लस 3बाट माइनस 4 घटाइदियो भने यो कति हुन्छ? माइनस 1, किनभने माइनसको सङ्ख्या के छन्? बढी छ। अब यो कुन फङ्सन भयो? जी। त जी फङ्सनको मान यहाँनिर हेर्नु त 2x plus कति दिएको छन्? 3 हो।
अलिकति मुस्कुराएर यतातिर हेर्नु नि, या तेरि पढ्ने बेलामा एकदमै मस्ती गरेर पढ्नुपर्छ है। टू इन्टु एक्सको मान यहाँनिर कति राख्नुहोस्? Minus one. त्यसपछि यहाँनिर यो प्लस कति? थ्री। टूले यो माइनस वानमा गुणन गरिदिनुहोस्, माइनस टू वा प्लस यो कति भयो? थ्री। माइनस टूबाट प्लस वन प्लस थ्री घटाउनुहोस्, माइनस टूबाट प्लस थ्री घटाइदियो भने यो प्लस कति हुन्छ? यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् एफओजी फोरको मान निकाल्नु छ। यसलाई यसरी लेख्नुहोस्, यो यसरी पहिला यसरी राइट गर्नु। पहिला यहाँनिर कुन फङ्सन बुझ्ने? कुन फङ्सन बुझ्ने? जी बुझ्नु। यहाँनिर हेर्नु त फङ्सन जी अफ एक्सको मान टु एक्स प्लस कति हो? थ्री। त यो एक्सको मान कति बुझ्ने? एक्सको मान कति बुझ्ने? ए राजु भाइ, एक्सको मान कति बुझ्ने? फोर बुझ्नु पर्यो है। यहाँनिर हेर्नुहोस् यो एफ, त यो जीको ठाउँमा यहाँनिर यो टु इन्टु एक्सको ठाउँमा कति राख्ने? फोर, प्लस यहाँनिर यो कति? थ्री। टूमा फोरले गुणन गरिदिनुहोस्, टू फोर the nine, टूमा फोरले टू फोर the nine हुँदैन हो। यसरी गुणन गऱ्यो भने 70% भइहाल्छ, नगुणन गर्नुहोस् है। टू फोर the at हुन्छ नि, एट प्लस यो कति भयो? थ्री भयो। एड गरिदिनुहोस्, यो कति भयो? इलेभेन भयो। अब त यो फङ्सन एफ अफ एफको भ्यालु भयो। अब यहाँनिर हेर्नु, यो मान कसको? एक्सको। अब कहाँनिर राख्ने? फङ्सन एफ अफ एक्समा। त्यसको मान यहाँनिर हेर्नुहोस् त थ्री दिएको छ नि, यहाँनिर थ्री लेख्नुहोस्, अब माइनस हो। त्यसपछि फोर I into यो एक्सको मान अब कति बुझ्ने? इलेभेन बुझ्नु होला। यहाँनिर इलेभेन राखिदिनुहोस् त थ्री माइनस एघार चौका चौवालिस, बेचारा प्लस थ्रीबाट माइनस चौवालिसलाई घटाइदिनुहोस् त यो माइनस कति हुन्छन्? 41। यसको एन्सर यो हो। हेर्नुहोस् यो कति सिम्पल कन्सेप्ट हो। मस्ती गर्नुहोस्, पढाइ गर्नुहोस्, भोलिको दिनमा केही एउटा राम्रो मान्छे बन्नुहोस्, तर जीवनमा कसैको चाकरी चाप्लुसी र चम्चागिरी नगर्नुहोस्। यो चाकरी चाप्लुसी चम्चागिरीले त एकछिनको लागि हाम्रो के हुन्छन्? राम्रो अस्तित्व बन्छन्, तर आउने भविष्य हाम्रो बर्बाद हुन्छन्।